यो प्राइमरीली त्यसो भए यो अरू अरू जतिकै चिनी घोले पनि यो लाभका लागि गरिएको गठबन्धन हो।
लाभ पनि यसभित्र त छँदैछ, नोक्सान पर्ने भए कसैले पनि तालमेल नोक्सानका लागि गर्दैन।
यो प्री पोल अलायन्स मात्रै हो कि यो लङ रनमा चाहिँ नि सम्पूर्ण कम्युनिस्ट विचारधाराको एउटा छत्रको रूपमा चाहिँ केपी ओली अब स्थापित भयो?
नेपाली कङ्ग्रेसले यसलाई, यसको महत्त्वलाई घटाउनका लागि वामपन्थी कम्युनिस्टहरूको भनेको छ
कम्युनिस्ट होइन र तपाईँहरू?
हो, तर कम्युनिस्टको मात्रै होइन यो। यस एलायन्समा तपाईँलाई बताउँ,
डाक्टर बाबुराम भट्टराईले कता कता म कम्युनिस्ट अब होइन भन्नुभयो, त्यसै उहाँ पनि तपाईँहरूसँग मिसिनुभयो, त्यसको एउटा सिम्बल।
हृदय त्रिपाठीहरू जेहरूले उहाँहरूले एउटा स्वतन्त्र समूह बनाउनु भएको छ, त्योसँग पनि हाम्रो तालमेल छ।
यो स्वतन्त्रता तालमेल कहाँसम्म पुग्छ यो यदि कम्युनिस्ट मात्रैको समागम होइन यो भने?
अर्को नेपाली कङ्ग्रेस त अहिले अब तालमेल गर्ने पोजिसनमा कमजोरहरू खोज्छ उसले तालमेल गर्नलाई। हामीले त 46 सालको आन्दोलनभन्दा पछि नेपाली कङ्ग्रेस र हामी मिलेर लोकतन्त्रलाई सुदृढ गरौँ, चुनाव पनि तालमेल साथै गरे हुन्छ भनेका थियौँ, सरकार पनि संयुक्त ढङ्गले चलाउँ भनेका थियौँ। नेपाली कङ्ग्रेसको थ्योरी हो दुई ठुला पार्टीहरू चाहिँ मिल्नु हुँदैन, लड्नुपर्छ भन्ने। त्यो थ्योरी अन्तर्गत उसले अनेक गडबड गर्यो, सम्झौताहरू कार्यान्वयन गरेन, उसलाई फाइदा हुने बेलामा लड्नुपर्छ भन्ने बिर्सिन्छ।
सँगै सरकारमा नबसौँ त्यसले लोकतन्त्रलाई बेफाइदा गर्छ भन्नेसम्मको कनोटेसन हो क्यारे, होइन कि सँगै बस्नै नहुने एउटा?
त्यस्तो होइन।
ए
एमालेका विरुद्ध इमान जमान छोडेर जे जे गरेर हुन्छ, जसो गरेर हुन्छ, एमालेलाई कमजोर पार्नुपर्छ। देशभक्त शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूका विरुद्ध उसको हमला, त्यस नाउँमा सम्झौता कार्यान्वयन गर्ने कुराको विरुद्ध नेपाली कङ्ग्रेसको त्यो हो। अब यसो भएर यो नेकपा एमालेलाई तपाईँ जसरी एउटा सीमित घेरामा वामपन्थी वा कम्युनिस्ट घेरामा मात्रै राख्न खोज्दै हुनुहुन्छ, त्यस्तो होइन। यो कम्युनिस्ट पार्टी हो, तर यो देशको लोकतान्त्रिक आन्दोलनको मूलधार हो, मुख्य शक्ति हो।
माओवादी केन्द्र,
ऊ पनि हो, ऊ पनि त्यसमा आएको छ नि,
नयाँ शक्ति पार्टी।
आएको छ, अरू पनि आउँदै जान्छ। हृदय त्रिपाठीजीहरू चुनावी तालमेलमा हुनुहुन्छ।